हेलो एभ्रिवान, राधे राधे। आज चाहिँ मेरो घरदेखि अलिक टाढा एक घरमा श्राद्ध छ र मलाई हिजो राति नै दाइले फोन गर्नुभएको थियो, भाइ भोलि त श्राद्ध हो हाम्रो, कति बजी आइपुग्नुहुन्छ भनेर। र फाइनली म पनि बिहानै उठिकन स्नान गरेँ र त्यसपछि आफ्नो नित्य कर्म पूजापाठ गरिसकेँ होइन। कान्हाजीको श्रृङ्गारहरू गरेँ, पूजापाठ गरिसकेँ। ठिक्क त्यति गरिसक्ने बित्तिकै दाइ पनि लिन भनेर आइपुग्नु भएछ र दाइको बाइकमा पछाडिपट्टि बसेर म पनि अब हिँडेको श्राद्ध गर्न भनिकन। र यतापट्टि हेर्न सक्नुहुन्छ गाइस, कति राम्रो धान होइन, हरियो भएर उठेर छ, कस्तो रमाइलो दृश्य छ होइन। र फाइनली हामी पनि रोडमा निक्लिन आँट्यौँ। अब यतापट्टि दुवै साइडमा बगान हेर्न सक्नुहुन्छ, कति मजा पत्ता भइरहेको छ होइन। र यतापट्टि हाम्रो घर छेउको रोड पनि यस्तो बनाउँदैछ, ठुलो बनाएको अरे, र सबै खनेर होइन, वाटर सप्लाईको पाइप थियो त्यो पनि फुटाएर अब हाम्रोतिर पनि पानीको लागि असुविधा भइरहेको छ खासै गरिकन। र अब फाइनली हामी पनि उहाँ दाईहरूको घर पुग्न आँट्यौँ। र यो चाहिँ बजार हो, हेर्न सक्नुहुन्छ यहाँको बजार। र म पनि पछि आएर यहाँ बजार पस्नु छ, सामानहरू किनेर लान छ होइन, सब्जीहरू तरकारीहरू किनेर लान छ। र फाइनली हामी अब त्यही बजारकै बाटो फेरि घुमेर जाँदैछौँ। अब घुमेर गइसकेपछि चाहिँ अब उहाँ दाईहरूको घरमा पुगिन्छ। र यहाँ बजारमा पस्नु त थियो, अब पछि घुमेर फर्केर आउँदाखेरि पस्छु भनेर हिँडेँ। र फाइनली उहाँ दाईहरूको घरमा पनि आइपुग्यौँ र श्राद्ध पनि गर्न थालियो। र फाइनली तर्पण सर्पण गर्न थालियो। अब श्राद्धको पहिले त तर्पणै हुन्छ, अब तर्पण गरियो। तर्पण गरिसकेपछि चाहिँ अनि उता पिण्डदानहरू गरिसक्यो। र फाइनली म अब सबै भिडियो त बनाउन सकिनँ, अब कट लगाउँदै बिचबिचमा बनाएँ। भिडियो कस्तो लाग्छ हजुरहरूले भनिदिनु होला।